जब आफ्नो प्रेमीलाई खोज्दै नेपालदेखि भारतको हैदराबाद पुगेकी तारालाई उनै प्रेमीले नै हत्या गरेर झाडीमा फालिदिए। आफ्नो प्रेमका लागि सबथोक त्यागेर तारा बागलुङदेखि हैदराबादसम्मको लामो यात्रामा निस्किएकी थिइन्। उनीसँग थिए सुन्दर सपना, अगाध विश्वास र पूर्ण समर्पण। तर विडम्बना, जसका लागि उनले सबै त्यागिन्, तिनै प्रेमीले उनको निर्ममतापूर्वक हत्या गरिदिए। सामाजिक सञ्जालबाट अङ्कुराएको यो प्रेमले ताराको जीवन मात्र समाप्त पारेन, उनले सजाएका सम्पूर्ण सपना, भरोसा र मायालाई पनि रगतमा लतपत बनाइदियो। यो कथा हो 33 वर्षीया तारा बोहराको, जसले आफ्ना दुई सन्तान, घर परिवार सबै त्यागेर प्रेमको पछि लागिन्। तर अन्ततः त्यही प्रेम उनको जीवनको अन्त्यको कारण बन्यो। भारतको हैदराबाद स्थित बाचुपल्ली, जुन 4, 2025 को बिहान यो शान्त आवासीय बस्तीको बाहिरी इलाकामा एउटा अप्रत्याशित दुर्गन्धले सबैको ध्यान खिच्यो। त्यो दुर्गन्ध एक चौकीदारको नाकमा ठोकिएपछि उनले केही अनौठो महसुस गरे। उनी गन्ध पछ्याउँदै अघि बढे। झाडीको बीचमा एउटा ठूलो निलो ट्रली सुटकेस देखियो। हेर्दा सामान्य लागे पनि त्यसभित्रको भयानक सत्यले कसैको पनि सातो लिन सक्थ्यो। प्रहरीलाई खबर गरियो। प्रहरीले सुटकेस खोल्दा त्यसभित्र एक महिलाको विभत्स शव फेला पर्यो। यो कुनै सामान्य हत्या थिएन, यो त एउटा प्रेम कथाको अन्त्य थियो, जुन बागलुङको दुर्गम गाउँबाट सुरु भएर हैदराबाद पुगेर रगतले लतपतिएको थियो। 33 वर्षीया तारा बोहरा, बागलुङकी दुई सन्तानकी आमा, अनि 30 वर्षीय विजय थापा बागलुङकै। एक वर्ष अघि सामाजिक सञ्जालबाट उनीहरूको चिनजान भयो। विजय, जो हैदराबादको जुब्ली हिल्समा एउटा रेस्टुरेन्टमा सेफको काम गर्थे, गत वर्ष बागलुङ घर फर्केका थिए। त्यही भेटमा उनीहरूले आफ्नो प्रेम सम्बन्धलाई खुलेर घोषणा गरे। सामाजिक सञ्जालमा अङ्कुराएको सम्बन्धले शारीरिक उपस्थितिको न्यानोपन पाएपछि अझ गहिरियो। विजय हैदराबाद फर्किए पनि तारा र विजयको प्रेम कसिलो बनिरह्यो। समय बित्दै जाँदा ताराले एउटा अविश्वसनीय निर्णय लिइन्। उनले आफ्ना परिवार, सन्तान र सम्पूर्ण सम्पर्कहरू तोडिन्। अप्रिल 15मा उनी हैदराबाद पुगिन् विजयसँग लिभिङ टुगेदरमा बस्न। एक विवाहित महिलाले आफ्नो सबै त्यागेर आएको यो कदम प्रेमको पराकाष्ठा थियो वा एउटा अन्धोपन? यो प्रश्नको उत्तर भविष्यले दिनेवाला थियो। बोरमपेटस्थित भाडाको कोठामा उनीहरूको नयाँ जीवन सुरु भयो, तर यो जीवन सुखद भएन। तारा विजयसँग विवाह गर्न चाहन्थिन्, तर विजय तयार थिएनन्। सम्बन्धमा दरार आउन थाल्यो। प्रेमका मिठा कुराहरू बिस्तारै तितो बहस र झगडामा परिणत हुन थाले। मे 23 को त्यो रात तारा गर्भवती थिइन्। उनले विजयलाई यो कुरा बताइन् र सम्भवतः आफूहरूले विवाह गरेर नयाँ जीवन सुरु गर्नुपर्छ भन्ने आशय व्यक्त गरिन्। तर विजयको प्रतिक्रिया ताराले सोचे भन्दा बिल्कुलै फरक थियो। उनले तारालाई गर्भपतन गर्न दबाब दिए। यही विषयमा उनीहरूबीच चर्को झगडा भयो। झगडा बढ्दै गयो। रिसको आवेगले विजयको आँखामा अन्ध्यारो पर्दा हालिदियो। ताराको विश्वास र प्रेम, जुन उनले परिवार त्यागेर हासिल गरेकी थिइन्, विजयको क्रोधको आगोमा जल्न थाल्यो। रिसको आवेगमा विजयले नाइलनको डोरी समाते र ताराको घाँटी कसिदिए। ताराले सङ्घर्ष गरिन्, अन्तिम सास फेर्न खोजिन्, तर विजयको रिसले उनलाई जीवनको अन्तिम बिन्दुमा पुर्यायो। कोठाको सन्नाटामा ताराको निष्क्रिय शरीर लडिरहेको थियो। विजय, जसको हातमा भर्खरै प्रेमिकासँगको सम्बन्धको अन्त्यको रगत लागेको थियो, स्तब्ध भयो। डरले उसलाई घेर्यो। एक दिनभरि विजयले ताराको शव कोठामै राख्यो। सायद उनले के गर्ने भन्ने बारे सोचिरहेको थिए। दिन बित्दै जाँदा उनले एउटा योजना बनायो। पसलमा गयो, एउटा ठूलो ट्रली सुटकेस किन्यो अनि ताराको मृत शरीरलाई त्यसैमा कोचे। त्यो सुटकेसलाई बोकेर उनी झाडीमा फाल्न गए। उनले सोचेका थिए कसैले देख्दैन, कसैले पत्ता लगाउँदैन। उनले प्रमाणहरू मेटाउन खोजे, तर अपराधको दुर्गन्धले सत्यलाई लुकाउन दिएन। जुन 4मा चौकीदारले शव फेला पारेपछि भारतीय प्रहरीले तत्काल विशेष अनुसन्धान टोली SIT गठन गर्यो। 5वटा विशेष टोलीहरूले अनुसन्धान सुरु गरे। सीसीटीभी फुटेजहरू छानबिन गरियो। फुटेजमा विजय सुटकेस बोकेर हिँडेको देखियो। प्राविधिक प्रमाणहरूको आधारमा प्रहरीले विजयलाई पक्राउ गर्यो।
प्रहरीको प्रारम्भिक बयानमा विजयले आफ्नो कसुर स्वीकार गरेका छन् र अहिले भारतीय प्रहरीले थप अनुसन्धान गरिरहेको छ।